अस्ति भर्खरै यहाँ प्रथम यो लाल भित्तीमा पनि फाइनल जित्यौँ। अस्ति धनकुटामा काजीमान ट्रफी जितेर आयौँ। र यो खेलिराख्दाखेरि चाहिँ हामीले भोगेको कुरा चाहिँ हामीले खेलाडीहरू बाहिरको खेलाडी किनेर खेलाउनु परिरहेछ र हामीमा आफ्नो होम प्रोडक्सन, हाम्रो खेलाडीहरू हामीले उत्पादन गर्न सकिरहेको छैनौँ। र यो लिगले गर्दाखेरि हामीले यहाँको खेलाडीहरूलाई हेरेर पहिचान गरेर हामीले टिपोट गरेको छौँ। यहाँनिर केही खेलाडीहरू टिपोट गरेको छौँ। त्यो खेलाडीहरूलाई चाहिँ हामी हाम्रो यस कार्यक्रमका सहयोगी संस्थाको रूपमा सुन्दरहरैँचा वार्ड नम्बर 10 हुनुहुन्छ। 10 नम्बर वार्ड कार्यालयसँग सहकार्य गरेर उनीहरूलाई एउटा प्रशिक्षक राखेर प्रशिक्षण दिने कार्यक्रम गर्ने हामीले योजना बनाएको छौँ र यसमा सबैले साथ सहयोग गर्नुभएको छ। साथीभाइ, बुद्धिजीवी, सबै खेलाडी भाइहरूले वडा कार्यालयबाट सबैबाट सहयोग भइरहेछ र यस्तै भोलिको दिनमा नि यस्तै सहयोगहरू हामीले आशा राखेको छौँ। र अर्को कुरा, पहिला यहाँनिर गेम हुँदाखेरि मैले दुईवटा कुरा राखेको थिएँ त्यतिखेर, कुन भने एउटा यो हामीले यस्तो सानोतिनो फुटबलहरू गराउँदाखेरि हामीलाई मुख्य भनेको अब रेफ्रीको धेरै आवश्यकता छ। यहाँनिर अब पहिला जस्तो अब रेफ्रीहरू नराखी खेलाउने अहिले छैन। त्यसमा रेफ्रीलाई हामीले धेरै खर्च निक्लिने हुनाले अब सुन्दरहरैँचा नगरपालिकाले चाहिँ एउटा राखिदियोस् भनेर मैले पहिले एउटा कुरा राखेको थिएँ। त्यसमा अब अहिलेसम्म भएको छैन। र यसको यो सुन्दरहरैँचा वडा नम्बर सुन्दरहरैँचा नगरपालिकाभित्रका खेलाडीहरू क्रिकेटको खेलाडीहरूको खेलाडीहरू बनेको छ। अब फुटबलको पनि बन्न जरुरी छ र ताकि यहाँबाट सुन्दरहरैँचा नगरपालिकाभित्र रहेको सबै यस्ता फुटबल खेल्ने क्लबहरूले कि त्यो खेलाडीहरूलाई आफूले खेलाउन पाओस् र आफ्नो नगरको पहिचान गर्न पाओस्।